नियत चाहिँ राम्रो छ, रास्वपाका नेताहरूसँग राम्रो बनाउँछौँ हामी। त्यस कारणले रास्वपा त्यस्तो एउटा इन्स्टिट्युसन हो, त्यस्तो एउटा संस्था हो। यो देश निर्माण गर्नको लागि पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूको जुन चाहिँ उहाँहरूको साथ नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टी संस्थाले हामीले पाएका छौँ। त्यस कारणले हामी निरन्तर त्यो इमान्दारिता, जनताले गरेको यो मतको लगानीको एक एक इन्चको प्रतिफल दिने गरी काम गर्नेछौँ।
मेरो धेरै धेरै न्यानो अभिवादन, नमस्कार। यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेदवारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जित म आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
हस् साथीहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो घाँटी साह्रै नै गाह्रो भइरहेछ, म बोल्न सक्दिनँ।
हामी केही प्राविधिक कारणले उहाँको सर्टिफिकेट लिन बाँकी नै छ। केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना, म अहिले उहाँलाई धेरै बेर पुर्याइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र 1 नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सर, यो लगाइदिनु।
र यो चाहिँ एउटा परिवर्तनको संवाहक भनेर जुन हिसाबले क्षेत्र नम्बर 1 ले देखाइदियो र खाता खोलेपछि अन्य क्षेत्रबाट पनि घोषणा भइराखेको छ र देशैभरि जसरी मत प्राप्त भइराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, नागरिक साथमा भएपछि कसैको किल्ला र गढले धान्दैन रहेछ भन्ने चाहिँ स्पष्ट भयो।
अब चाहिँ नि के कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ हजुरहरू?
हेर्नुहोस्, यो विजय हाम्रो लागि उत्सव भन्दा पनि जिम्मेवारी हो। हेर्नु, सबैभन्दा ठुलो जिम्मेवारी नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई दिएको छ। अब हामीले जिम्मेवारपूर्वक काम गर्नुपर्छ र घोषणा सँगसँगै हामीले एकल बहुमतको सरकार निर्माणको लागि नागरिकसँग आह्वान गरेको थियो। उहाँहरूले जसरी मत प्रदान गर्नुभएको छ, यसले त झन्डै 2/3 पुर्याउँछ जस्तो छ। यसमा मात्तिनु भएन पहिलो कुरा, र नागरिकको पक्षमा काम गर्नु पर्यो र हाम्रो हरेक दिनको कामले चाहिँ हामीले बोलेका विचारहरू, हामीले राखेका विचारहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्न पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्छ भन्नेमा हामी विश्वस्त छौँ। जब हामीले सरकारको नेतृत्व लिएर जिम्मेवारी सम्हाल्न थाल्छौँ, हरेक दिन हामीले नागरिकलाई आशा उन्मुख चाहिँ लिएर जान्छौँ र डेलिभरी जुन हामीले भनिराखेका छौँ पटक पटक डेलिभरी गर्नुपर्छ भनेर, हामी सुशासनको पक्षमा र भ्रष्टाचारीहरूको विपक्षमा उभिन्छौँ, कडा रूपमा उभिन्छौँ। यो चाहिँ नागरिकहरूको लागि हाम्रो प्रतिबद्धता नै भयो।
हजुरहरूले यो काठमाडौँ क्षेत्रमा एकबाट खाता खोल्नु भएको छ होइन, यहाँको बासिन्दाहरूलाई चाहिँ नि कसरी आभारी प्रकट गर्न चाहनुहुन्छ त?
यहाँको बासिन्दालाई त जति धन्यवाद दिए पनि हामीले सकिँदैन। हेर्नुहोस्, र यो नागरिकको हातेमालो बिना हामी सफल हुनै सक्दैन थियो। नेपालभरि देशैभरि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकले समर्थन र साथ दिनुभएको छ नि, सम्पूर्ण नागरिकहरूको जित हो, सम्पूर्ण नागरिकहरूको उत्सव हो र भोलिपल्टदेखि यो उत्सव भन्दा पनि उहाँहरूले निरन्तर खबरदारी गरिदिनुपर्छ, तब मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो रूपमा काम गर्न सक्छ। र क्षेत्र नम्बर 1 यो यस्तो स्थान हो जहाँबाट हामीले वैकल्पिक राजनीतिको बिउ रोपेको थियौँ। आज त्यो बिउ फलेर फक्रेर संसद भवनमा पुग्नेसम्म पुगेको छ र यो हामी सबै वैकल्पिक राजनीति अभियानकर्ता सबैको लागि जितको चाहिँ राम्रो मानक स्थापित भएको छ।
यहाँहरूलाई चाहिँ पहिलेदेखि फेसबुकमा मात्रै चम्किने हो, सामाजिक सञ्जालमा मात्रै हो भनेर आरोपहरू लागिआएको थियो होइन, तर अहिले चाहिँ यहाँहरूले जितै निकाल्नु भएको छ। त्यस्ता आरोपहरू लगाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस्, यो वैकल्पिक राजनीति सुरुवात गर्दादेखि 74 सालदेखि यति खिसीटिउरी गर्यो, कहिले माइतीघर मण्डलामा मात्र उभिने, कहिले चाहिँ के भन्छ अरे सामाजिक सञ्जालमा मात्र उफ्रिने भन्ने। अब युग चाहिँ डिजिटलाइज भइसक्यो, डिजिटलाइजबाट नै एक स्टेप अगाडि गएर एआईसम्म प्रयोग गर्न आइसक्यो। अनि तपाईँ चुनाव चाहिँ पुरानै तौर तरिकाले लडेर मात्र भएन त। जसरी पहिला आमसभा हुन्थ्यो भने अहिले तपाईँले एउटा भिडियो सामाजिक सञ्जालमा राख्नुभयो भने त्यो लाखौँ भ्यू जान्छ। भन्नुको अर्थ त्यो सामाजिक सञ्जालको मार्फतबाट हामी कुना कुनाका नागरिकहरूसित पनि कनेक्ट भएका छौँ। यो प्रविधिलाई नबुझ्ने, यो टेक्नोलोजीलाई नबुझ्ने र यो समयले माग गरेको चेन्जलाई नबुझ्ने हो भने हामी पनि पछाडि पर्न सक्छौँ। र आज प्राप्त गरेको उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि योभन्दा पनि अगाडि बढ्नको लागि त हामीले नयाँ युथहरूको, नयाँ सोसाइटीमा भएको चेन्जहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्न सक्नु पर्यो, तब मात्र हामी यो राम्रोसँग काम गर्न सक्छौँ होइन। त्यही भएर खिसीटिउरी गर्नेहरूलाई अब सामाजिक सञ्जालमा उफ्रिन्थ्यौँ, अब सडकमा पनि देख्नुहुन्छ, अब सदनमा पनि देख्नुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
जिताउन हिँडेको,
जिताउन हिँडेको। यहाँ मेरो घर यहीँ हो, मेरो छेउमै भोट दिएको हो। अब त्यहाँ म दिनभरि हिजो बसेको थिएँ, बेलुकाखेरि चाहिँ मलाई थकाइ लाएर गएर सुतेँ। त्यही बेलामा नि पत्रकारज्यूहरू आउनु भएछ, पछाडि देखेँ, मलाई पछुताउ भयो। अनि आज चाहिँ अब यहाँ त्यो भेट्दिनँ कि तिनलाई मैले देखेको थिएन, नाम मात्रै सुने एउटा।
भेट्नुभयो अहिले।
अहिले अनि म आएपछि मलाई केटाहरूले कुदाएर लगेर मोटर रोकेर उहाँ बालाई आउनु भएको छ भेट्न भनेर मैले अहिले भेटेँ। भेटेर बधाई दिएँ तपाईँलाई, लौ बधाई छ तपाईँलाई, तपाईँलाई भेट्न दर्शन गर्ने म आएको हो भने।
रन्जु दर्शनलाई बधाई दिनुभयो।
र अनिखेर चाहिँ अब उनलाई गर्नुपर्ने काम त उनीलाई भन्छु म है, देशलाई
बा के छ त, बा के छ, निर्वाचन हुँदैन हुँदैन भन्दै थिए, विजय जुलुस नै निकालिसक्नुभयो।
आमामामामा हुँदैन भन्ने त पशुहरू हुन्, यस्तो होइन, हुनु पर्थ्यो। त्यस्तो मारेर अनि चुनाव गराउने भन्दा ती त नष्ट हुन् सबै। यी नेता फेता अहिलेका जति छन् नि पार्टीका सब खराब मान्छे रहेछन्। हामीले नै पहिला भोट दिएर हामीले नै यही पार्टी जन्माएको हो बाबु। म जिरीमा हुँदा म 20-22 वर्षको थिएँ, त्यो बेलादेखि कम्युनिस्टमा लागेर बर्माबाट मास्टर आएर पढाए हामीलाई, र त्यो बेलामा यस्तो गर्नुपर्छ भन्दा लागेर आज यो 87 वर्ष उमेरमा आउँदा अहिले मलाई मर्नु न मार्नु जस्तो भयो। त्यस
यो जोस जाँगर सहित तपाईँ यो विजय र्यालीमै हुनुहुन्छ।
हजुर,
अब यो ठ्याक्कै यो पार्टीले अथवा रास्वपाले नै गर्छ भन्ने आधार चाहिँ के के छ त बुवा? फेरि 65 63 पनि टाढा नै छ।
एउटा कुरा गर्छ भन्ने आधार नवयुवकको जागृति भयो यसमा। त्यो नवयुवक, अहिलेका नवयुवकले गर्छन् भन्ने मलाई विश्वास छ। किनभने चाहिँ रवि भनेको धर्मको मान्छे हो, पापी होइन, सेवा गर्ने मान्छे हो। र त्यो उसको पार्टीले गर्छ भन्ने मलाई विश्वास लाग्यो। र म पछि हजुर
तर हजुरको उमेरको नि बुवा, हजुरको उमेरको मान्छेले पुराना दलहरूलाई जिताउनु पर्यो, पुराना दलहरूको गुणगान गाउँथे। हजुर चाहिँ युवाको पक्षमा, नयाँको पक्षमा देख्नुभयो।
36 सालको जनमत सङ्ग्रह गराउने अधिकृत हौँ म।
हो,
36 सालको यो पञ्चायत, यो के अरे पञ्चायत गर्ने कि बहुदल ल्याउने भन्दा दुर्गम ठाउँमा त्यसरी म त्यो चाहिँ जनमत सङ्ग्रह गरिकन प्रत्येक जिल्लामा निर्वाचन गराएको अधिकृत हौँ म।
बहुदल ल्याउने अवश्य।
र त्यही बेलामा चाहिँ म विद्यार्थी छँदाखेरि म जिरीमा, जिरी हाई स्कुल नाम सुन्नु भएको छ जिरी?
ओहो हजुर, सुनिएको
हो, जिरीमा हाम्रो फर्स्ट ब्याच हो। त्यहाँ बर्मिज मास्टरहरू कम्युनिस्टहरू छन् आएर हामीलाई पढाए। पढाउँदा रातारात गरेर यो एमाले सेमाले कम्युनिस्टहरू जन्माइयो त्यहाँ। हेर्नुहोस्, त्यहीँबाट प्रचार भएको आज यो नेपाल देशभरि रह्यो, घुम्यो। तिनीहरूलाई नि पालियो, 2-4 रुपियाँ कमाए पनि खाऊ चप्पले हो भनेर दियो।
बुवा तपाईँसँग त धेरै राजनीतिक अनुभव छ। बालेन शाह प्रधानमन्त्री भइसके पछाडि के होला भन्नुहोस् त? यो चालले त प्रधानमन्त्री हुनु होला जस्तो छ नि त। जता कतै अगाडि छ रास्वपा अहिले मत परिणाममा।
अब बालेन शाह प्रधानमन्त्री भनेको रवि हो, रवि नै प्रधानमन्त्री हो त्यो उसको।
अनि रवि लामिछानेका त सहकारी लगायतका अन्य अदालतमा केस भएको कारणले गर्दा संसदीय दलको नेता र प्रधानमन्त्री हुन पाउन्न भन्ने छ नि त।
अरे शिवा, त्यसले केही गरेर यसो उसो गरेर फसायो होला, यिनीहरूले फसाएको त्यो मलाई पक्का थाहा छ।
ल भन्नुहोस्, बालेन नै प्रधानमन्त्री भए के हुन्छ? बालेन शाह आमा, बालेन शाह आइसकेपछि अब देश बनाउँछ बालेन शाहले भन्नुभएको थियो रवि लामिछानेले।
बालेन किनभने नि उस पापी मान्छे होइन, त्यो इमानी हो।
बालेन शाह
बालेन शाह इमानी मान्छे देखेँ मैले उनले।
कति गुणा मतले जित्लान्? बालेन शाहले कति गुणा मतले जित्लान्?
हजुर खै त्यो चाहिँ म यति भन्न सक्दिनँ, धेरै मतले जित्छन्।
हजुर
ओली युग सक्यो बा, केपी ओलीको युग सक्यो।
केपी ओलीलाई हराउन सक्ने मान्छेले एक भोट ल्यायो भने त्यसलाई बधाई छ। ल हेर्नुहोस्, त्यस कारणले त्यस्तो हो, बालेनले जित्छ।
ए
बुवा तपाईँको अनुभव
यदि बालेनले जितेर भने पनि रवि बन्छ प्रधानमन्त्री, तब देश बनाउँछ।
ए बालेन प्रधानमन्त्री होस् भन्ने चाहना होइन बुवाको,
होइन, हुन्छ हुन्छ, यदि भएन भने के गर्ने भन्नु नि।
रवि रवि भन्दै हुनुहुन्छ त।
हो, बालेन बन्यो भने
कति सिट ल्याउला बुवा र रास्वपाले योपालि?
त्यो भन्न सक्दिनँ।
तपाईँ रन्जु दर्शनाको बुवा त होइन, उस्तै उस्तै छ त अनुहार।
सबैभन्दा बढ्ता बुवा भएर त भेट्न आएँ।
ए हो र, रन्जु दर्शनाको बुवा?
ए
म तपाईँहरू सबैको बुवा हो,
वाह।
हो
तपाईँहरू नवयुवाहरूको बुवा हो म। ल भनिदिएँ मैले, हो।
होइन, धेरै साह्रो जोस जाँगर देखिया छ त बुवा।
त्यसै कारणले चाहिँ म अहिले अब 87 वर्षको मान्छे, म त मोटर ब्याग चढेर घरबाट निस्केर आएको उनलाई हेर्न भनेर यहाँ अब निस्किसकिन्छन् ढोकामा।
त्यो भिडभाडमा गाह्रो भएन अनि विजय र्यालीमा?
ए ल मलाई दर्शन गरा भने केटाहरू दौडेर, छोराहरू भतिजाहरू दौडेर गएर रोकेर मलाई दर्शन गराए, लो बाप दर्शन गर्न आउनु भएको छ भनेर।
ल बुवा भनिदिनुहोस्, रेणु दाहाल र सविता गौतम दुइटै लोकप्रिय महिला नेताहरू हुनुहुन्छ होइन? सविता गौतम अग्रस्थानमा हुनुहुन्छ, उहाँले जिते के हुन्छ? के भन्न चाहनुहुन्छ सविता गौतमलाई?
सविता गौतमलाई पनि बधाई छ, जित्नुहुन्छ, जित्नुहुन्छ। किनभनेदेखि उहाँलाई जिताउने मान्छे, उहाँलाई सहयोग गर्ने मान्छे राम्रो छ। मुली राम्रो भयो भने, घरमा मालिक राम्रो भयो भने परिवार राम्रो हुन्छ।
ए
त्यस कारणले धर्मको मान्छे जो छ अरूको सेवा गर्ने मान्छे जुन छ, हो राम्रै गरिरहेछन्, राम्रै गर्छिन् अहिले नगरे भए पनि।
रेणुले पनि राम्रै काम गरेका छन् नि बुवा चितवनमा।
किनभने चाहिँ पढे लेखेको एउटा महिला हो, महिलाले नराम्रो काम गर्दैन, बिगार्ने त पुरुष जाति हो धेरै जस्तो गरी। हेर्नुहोस्, महिलाले भरसक जब घरको श्रीमती अलस असल होइन भने घर चल्दैन बाबु।
त्यसको ज्वलन्त उदाहरण अहिले प्रधानमन्त्रीले देखाउनु भयो होइन, महिला प्रधानमन्त्रीले सकुशल सुसम्पन्न गर्नुभयो निर्वाचन।
लो अरू उदाहरण किन बेस कसले पत्याएको थियो? तिनीलाई सबैले हेपेका थिए, यसले केही गर्न सक्दैन, यो हटाइदियो भन्थे।
हिँड्नै नसक्ने बुढी आमाले के गर्छन् भन्थे।
कसरी गरेर देखाइदियो। यसैबाट तपाईँहरूले सिक्नुहोस्, मैले भन्नै पर्दैन।
यो निर्वाचनको श्रेय चाहिँ कसलाई दिनुहुन्छ बुवाले, ठ्याक्कै ल भन्नुहोस् त।
नारी निर्वाचनको जय
श्रेय हजुर।
जसकोलाई दिनुहुन्छ जस।
त्यो जो मरे तिनी मरेका बालकहरू हुन्, जसलाई गोली ठाकेर मार्यो, जुन मरे तिनैलाई पहिलो मेरो संवेदना छ। तिनैले गर्दा आज चुनाव भयो र तिनलाई त यो रन्जु के अरे यो उसलाई जुन कार्कीलाई, अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो भने गराउन सक्दिनँ, मेरो हाम्रै हातमा आउँछ भनेर सबैले हुन्छ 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 भन्थे, त्यो पहिला हुन्न हो कि।
सुशीला कार्की।
त्यस कारणले उसले डटेर नभए भने त्यहाँ मन्त्रीमण्डलमा बसेका कतिजना थिए, सबैले छोडेर गए, दुईटाले भोट चुनाव गराए सक्थे। त्योभन्दा शक्तिशाली आए संसारमा धर्मात्मा आइमाई को हुन्छ? त्यस कारणले उनले राम्रो गरिन्। हेर्नुहोस्, त्यस्ताले गरेको धर्म देशको लागि, यो त स्वर्ग देश हो, स्वर्ग देउताको जय हुन्छ, देउताहरूले रक्षा गर्छन्।
बुवा एउटा कुरा भनिदिनु न अन्तिममा, राजीव खत्री र महेश बस्नेत होइन, अब केपी ओलीको सरकार आउँछ, म गृहमन्त्री बन्ने, केपी ओली प्रधानमन्त्री नै बन्ने भन्दै थिए, अहिले राजीव खत्रीले पछाडि छोडेर कुदाए त।
मेरो त म 70-75 वर्षको अहिले मेरो रेकर्डमा राखेर त्यसलाई दिए पनि दिनुहोस्, म 87 वर्षको बुढाको सराप चाहिँ 1 नम्बरमा थियो ओलीलाई, 2 नम्बरमा थियो महेश बस्नेतलाई। हेर्नुहोस्, यी दुईटाले हार्ने भगवान भन्दै थिएँ म, आज हार्ने अवस्थामा पुगेका छन्।
अब हेलो, अब राजीव खत्रीले अग्रस्थानमा हुनुहुन्छ, कुदाइरहनु भएको छ रफ्तारमा, के भन्नुहुन्छ राजीव खत्रीलाई?
अब राजीव खत्री भनेको ठिटो हो, केही गर्ला म चिन्दिनँ उसको भविष्य।
पूर्व पत्रकार
म अहिले पत्रकार हो,
पूर्व पत्रकार
रासोपाकै।
पत्रकार भन्दैमा नि झोले पनि छन्, अब कस्तो हो अब त्यो थाहा छैन।
महेश बस्नेतसँग प्रतिस्पर्धा छ उहाँको अहिले निर्वाचन।
हजुर,
घन्टी चुनाव चिन्ह लिएर महेश बस्नेतसँग प्रतिस्पर्धा गरेर अगाडि बढिरहनु भयो।
महेश हारिसक्यो, अब ल सम्झिनुहोस्।
ल लास्टमा ओलीलाई के भन्नुहुन्छ ल? हजुर
ओलीको थोत्रे घरमा म पुगेको छु, त्यसको घरकै छेउमा मैले लिम्बुवानमा चुनाव गराएको छु।
हजुर।
हेर्नुहोस्, बहुदलको लिम्बुवानको कसैले चुनाव गर्न नसक्ने भेटनरीको हाकिमलाई पठाउनु पर्छ भनेर ताप्लेजुङबाट पठाए मलाई। त्यहाँ एउटा यस्तो लाउरे रहेछ, त्यो आएपछि सबै समाजै भाग्ने डाका अघि त्यस्तो ओलीकै छिमेक गाविसमा तर त्यो उसको घर तेह्रथुमपट्टि पर्यो हो कि, उसको घर चाहिँ उता ताप्लेजुङपट्टि पर्यो।
त्यस्तो ओहो हो,
ताप्लेजुङको सिमानामा म चुनाव गराउन गएँ, गएपछि त्यो आयो, आएपछि यस्तै चुनाव गरेर आएका मान्छे त सबै भागे। निर्वाचन अधिकृत म थिएँ है, त्यो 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 त्यहाँ एउटा राक्षस दानव रहेछ क्या, दानव आएछ ताप्लेजुङमा।
केपीले देखेर भागे।
अनि त्यो दानवलाई मैले समातेर लगेँ, समातेर लगेर अनि बाबु लो लो तपाईँ त ठुलो मान्छे, तपाईँले चुनाव गराउनुहोस् भनेपछि जनतालाई फर्क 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 भनेर चुनाव गराएर त्यहाँ अरूलाई जिताएर म त्यस्तो गरेको र ओलीको घरमै म पुगेको छु। त्यहाँबाट तेह्रथुममा आएर हेर्दाखेरि एउटा ओली
त्यति बेलाको चुनावमा ओलीले हारे कि जिते बुवा?
त्यो बेलामा जित्यो, ओलीले जित्यो। तर ओली भनेको चाहिँ के हो भने नि, त्यो राजनीतिले जेल परेको होइन, उसको ठुलो बाउलाई मारेर जेल परेको थियो, पछि राजनीति बदलेको मात्रै हो बाबु हो। त्यस कारणले उसको राजनीति कहिलेदेखि मन परेको थिएन मलाई थाहा छ, मनमोहन अधिकारीको पालादेखि त्यो दुष्ट हो।
हस् बुवा, हस्, धन्यवाद।
ल त्यसैले
हस्
हस्।
ल हेर्नु।
हस् हस्।
पार्टीले स्थान दिएको छ, बाँकी जनताप्रति हाम्रो सम्मान छ।
यो काठमाडौँ क्षेत्रमा 9मा चाहिँ के छ अहिले तपाईँको मतदान भारी?
मतगणना भइरहेको छ, आशा गरौँ अब त्यहाँको जनताले पक्कै पनि मलाई पनि न्याय गर्नुहुन्छ।
मतान्तर धेरै फरक छ।
जस्तो कि डिपिजी
तपाईँ अग्रस्थानमै हुनुहुन्छ।
धन्यवाद।
डिपिजी, जस्तो कि देशैभरि यति बेला रास्वपाको माहौल देखियो, अब नयाँ राजनीतिक दल युवाहरू बढी यो पार्टीमा छन्, त्यसैले पनि भोट बढी आयो भन्ने गरिन्छ।
हस्।
अब यो नयाँ राजनीतिक दललाई जुन किसिमको जनउभार पाइराखेको छ, यसलाई थाम्न सक्छ कि सक्दैन, यसलाई सही रूपमा प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने जनचासो पनि छ। यो प्रश्न, यो चासोलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ अहिले?
मतदाताले, जनताले, नेपाली नागरिकले शङ्का गर्नु गलत होइन, शङ्का गर्नु अपराध होइन, उहाँहरूले शङ्का गर्न पाउनुहुन्छ। तर हामीलाई प्र्याक्टिकल्ली काम गर्न दिनु पर्यो। हामी काम गरेर त्यसको उहाँहरूले शङ्कालाई मेट्न चाहिँ कामबाट मेट्ने हो। हामी काम गरेर जनताको शङ्का मेट्नेछौँ।
जस्तो कि लामो समयदेखि राजनीतिक विरासत बोकेर बसेका राजनीतिक दलहरूले गर्न नसकेका कामहरू गर्छौँ भनेर जुन तपाईँहरूले आशा देखाएर आउनु भएको छ नि, त्यो गर्न सक्ला नसक्ला भन्ने किसिमका दुविधाहरू पनि छन्। अब तपाईँहरूकै सरकार बन्ने अवस्था जस्तो देखियो देशभरिको लहरलाई हेर्दै गर्दा, अब त्यो अवस्थामा तपाईँहरू सरकारमा गएर अब कसरी अगाडि बढ्नुहुन्छ अथवा के के कामलाई प्राथमिकता दिँदै हुनुहुन्छ अबको अवस्थामा? यहाँहरूमाथि नै गम्भीर किसिमका आरोपहरू पनि छन्, सक्दैन कि भन्ने जनताको शुभेच्छा सहितको चिन्ता पनि छ। अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू, अथवा भनौँ कामको सुरुवात कहाँबाट गर्नुहुन्छ भनौँ न?
मैले यहाँलाई भने सबैभन्दा पहिला शङ्का गर्नु, चिन्ता गर्नु, हामीलाई झकझक्याउनु हो, हामीलाई चाहिँ अझ जिम्मेवार बनाउनु हो, हामीलाई गम्भीर तयारी गर भनेर भन्नु हो। त्यसमा हामी तयारी गरिरहेका छौँ, हामी गम्भीर नै छौँ यो विषयमा। तर यति बेलासम्म गर्न सकेनन्, त्यस कारणले रास्वपाले सक्छ कि सक्दैन, अरूले गर्न नसकेका कारणले रास्वपाको स्थापना भएको हो र रास्वपाले त्यस कारणले नै भनिरहेको छ यो देशमा संविधान राम्रै छ, नीति पनि राम्रै छ, तर यो देशमा एउटा चिज मात्रै भएन, त्यो नियत हो क्या। त्यो नियत चाहिँ राम्रो छ रास्वपाका नेताहरूसँग, राम्रो बनाउँछौँ हामी। त्यस कारणले रास्वपा त्यस्तो एउटा इन्स्टिट्युसन हो, त्यस्तो एउटा संस्था हो। यो देश निर्माण गर्नको लागि पार्टी सभापतिज्यू र वरिष्ठ नेताज्यूको जुन चाहिँ उहाँहरूको साथ नेपाली जनताले र राष्ट्रिय स्वतन्त्र पार्टी संस्थाले हामीले पाएका छौँ। त्यस कारणले हामी निरन्तर त्यो इमान्दारिता, जनताले गरेको यो मतको लगानीको एक एक इन्चको प्रतिफल दिने गरी काम गर्नेछौँ।
जस्तो कि यहाँहरू यति बेला अब बलियो बनिसक्नु भएको छ।
धन्यवाद।
यहाँहरूले लामो समयदेखि संविधान संशोधनको पनि प्रश्न उठाइराख्नु भएको थियो डिपिजी। अब संविधान संशोधन गर्ने अवस्था अथवा जनताले चासो देखाइराखेका छन्, के के बुँदामा संविधान संशोधन यहाँहरूले पनि उठाउनु भएको थियो नि?
हस्, त्यसको विषयमा 2 वर्ष अगाडिदेखि कार्यदल गठन गरेर काम भइरहेको छ, हामी काम गर्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
कहाँबाट चाहिँ यहाँहरूलाई?
कस्तो लागिरहेछ?
निकै निकै खुसी लागेको छ। एकदमै नै यो क्लिन स्विप जुन चाहिँ भइरहेछ, यो क्लियर देखेको छ कि जनताले के चाहनु भएको छ। हामी काम गर्न एकदमै आतुर छौँ र विशेष गरी रन्जुले जुन रूपमा जित्नु भएको छ त्यो त भनेर साध्यै छैन कति खुसी लागेको छ भनेर। यो जितले चाहिँ उहाँको मात्रै जित नभएर साँच्चै एज अ सोसाइटी हामी चाहिँ रेडी छौँ टु सपोर्ट स्ट्रङ वुमेन भनेर एउटा क्लियर इन्डिकेसन पनि हो। सो एकदम खुसी लागेको छ।
अब महिला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चुनाव हुँदैन हुँदैन भन्दा भन्दै चुनाव गराएर देखाउनु भयो। अहिले क्षेत्र नम्बर 1बाट महिलाले नै खाता खोल्नु भएको छ। यो कुरामा अलिकति भन्नु न, महिलाको इम्पावरमेन्ट प्रति चाहिँ कस्तो लागिरहेको छ?
निकै निकै ठुलो कुरा यस्तो हो, डेफिनेटली जनता जस्तै नै नेता हुने न त हो र मोर देन 50% अफ जनता महिला हुँदाखेरि महिला नेतृत्वमा हुन त निकै नै जरुरी नै पनि छ र एकदमै स्ट्रङ क्यान्डिडेट महिला भएर मात्र नभएर रन्जु एज अ पर्सन पनि एकदमै स्ट्रङ इन्डिभिजुअल र विशेष गरी लाइफको जुन पार्टमा उहाँले यो गर्नुभयो, आज उहाँको बाबुको न्वारन सकेर आउँदै हुनुहुन्छ, यसले चाहिँ एउटा एकदमै ठुलो, तपाईँ हामी स्पेसली कतिजना यङ वुमेन पनि हुनुहुन्छ रिपोर्टर्स क्राउडमा, आम स्योर मेन रिपोर्टर्सको पनि होइन, हामी सबैजनाको चाहिँ यो चाहिँ कस्तो भने एउटा डाउट सक्छ र हुन्छ र या महिलाहरूको त बायोलोजिकल क्लक र करियर क्लक त क्ल्यास गर्छ नि, जस्तै भने पनि गाह्रै छ भन्नेहरूलाई चाहिँ हामी आफैलाई पनि होइन गऱ्यो भने सकिन्छ भनेर एउटा एकदमै नै ठुलो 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 सकारात्मक मेसेज हो यो।
महिलाको सफलतामा प्रश्नवाचक चिन्ह चाहिँ किन लाग्छ जस्तो लाग्छ?
किन लाग्छ भनेदेखि यस्तो धेरै कुरा गर्न सकिँदैन जस्तो लाग्छ होला सायद प्रश्न राख्नेहरूलाई, सकिन्छ र भनेर, because आफैमा मातृत्व नै यस्तो अप्ठ्यारो कुरा होइन, यस्तो गाह्रो कुरा, यस्तो च्यालेन्जिङ कुरा र दुईवटा दुईवटा च्यालेन्जिङ कुरा सकिन्छ र भनेर अचम्म लाग्नु अलि स्वाभाविक हो। प्रश्न चिन्हको जवाफमा पूर्ण विराम नै दिइसकेको छ। सो हजुर, धेरैले पत्याउनु भएको थिएन, तर यो भनेको यो जुन तरिकाले आन्सर यो जवाफ आएको छ यो भनेको चाहिँ एकदमै नै ठुलो के पनि आन्सर हो भनेदेखि we are ready to support strong women.
पत्याउनु नै भएको थिएन नि है धेरैले।
यो एउटा यस्तो पोजिटिभ मेसेज हो अस एज अ सोसाइटी नै कि अलिअलिले होइन कि we are ready to support strong women in leadership positions.
हामी नेतृत्वको पोजिसनमा चाहिँ स्ट्रङ महिलाहरूलाई सपोर्ट गर्न एकदमै रेडी छौँ भनेर जुन हिसाबले उहाँको टिम, उहाँको श्रीमान, उहाँको पार्टनर, उहाँको फ्यामिली यसरी लागेर परेको छौँ, यो भनेको चाहिँ अब सकिन्छ होइन, सबै चिज चाहिँ ब्यालेन्स्ड तरिकाले अप्रोच गर्यो भने सकिन्छ। काम नै त हो होइन, हामीले जुन काम गरे नि काम नै गर्ने हो भनेर it's a very very strong example. यहाँहरू सबैजनालाई पनि धेरै धन्यवाद र बधाई, जुन तरिकाले सकारात्मक साथ सहयोग दिनुभएको छ। यो आज हामी सबैको जित हो, यो हामी सबैको जित हो, यो हाम्रो समाजको जित हो। र रन्जुले जहिले भन्ने गर्नुहुन्छ नि, काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ एपिसेन्टर हो, यो जे भयो त्यसको एपिसेन्टर हो भनेर जुन हिसाबले उहाँले इमान्दारिताका साथ लाग्नुभयो त्यसको आज एकदमै सकारात्मक नतिजा आएको छ। चुनाव बेलामा पनि भन्ने गरेको थिएँ कि सबैभन्दा ठुलो माया सायद एउटा अभिभावकले आफ्नो बच्चालाई गर्ने हो र रन्जुले चाहिँ मेरो बच्चा हुर्कन लायकको देश बनाउन चाहन्छु भनेर जुन इमान्दारिताका साथ लाग्नु भएको छ, त्यही इमान्दारिताका साथ नै हामी अगाडि पनि काम गर्ने नै छौँ। अब कुरौँ उहाँलाई, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद र बधाई।